नमस्कार, जीवित खबरमा यहाँलाई स्वागत छ। अब सुन्नुहोस् मुख्य मुख्य खबरहरू। कोटीहोम स्थलको घटना छानबिनका लागि 7 संसदीय समिति गठन। संविधान पुनरावलोकन आयोजना गठन गर्न जसपा नेपालको माग। पहिलो लिग महोत्सव 17 असोजदेखि। परराष्ट्र मन्त्री देउजाको भारत भ्रमण, भोलिदेखि विदेश मन्त्री जयशंकर भेट्ने। गाउँपालिका वडाध्यक्ष भन्छन् सोलुखुम्बुको ठमेलमा फेरीबारीको सम्भावना छैन। हेटौँडामा मोटरसाइकलको ठक्करकोले बालकको मृत्यु। हस्त मुख्य मुख्य खबर यति नै। अब सुन्नुहोस् पुरा खबर। 2081 साल भदौ 1 गते काठमाडौँ पशुपतिनाथ कोटीहोम स्थलमा शुक्रबार साँझ उपरान्त तनावको घटनाको छानबिनका लागि 7 संसदीय समिति गठन गरिएको छ। शनिबार दिउँसो भएको छलफलपछि काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढुङ्गानाको आयोजनामा 7 सदस्यीय समिति गठन गरिएको छ। समितिमा जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी गंगा पौडेल, सशस्त्र प्रहरी बलका डीएसपी प्रमोद राय, प्रवक्ता सचितानन्द काफ्ले, नेपाल पत्रकार महासंघ सचिव गोविन्द चौलागाई, मानव सेवा फाउन्डेसनका विष्णु कुमार थापा सदस्य छन् भने जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुपम पौडेल सदस्य सचिव छन्। उक्त समितिलाई कोटीहोम आयोजना स्थलमा शुक्रबार राति भएको घटनाको बारेमा स्थलगत अध्ययन र छानबिनको गरी सत्य तथ्यको प्रतिवेदन पेश गर्न 15 दिनको समय दिएको छ भने शुक्रबार राति पशुपतिको कोटीहोम स्थलमा प्रहरी पुगेपछि कथावाचन विजय कृष्णमूर्तिका समर्थनले प्रतिवादन गरेका थिए। कृष्णमूर्तिलालले आफूलाई पक्राउ गर्न आएको भन्दै समर्थनलाई प्रतिवेदन गर्न आह्वान गरेको थियो। शनिबार जिल्ला प्रशासन कार्यालयमा काठमाडौँमा प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत र जिल्ला परिसर काठमाडौँका प्रमुख बसन्त रजौरे सहितको छलफलले दुवै पक्षबीच साझेदारी कायम हुन नसकेको भन्दै घटनाप्रति दुःख व्यक्त गरेको छ। त्यसैगरी 1 भदौ जनता समाजवादी पार्टी नेपालले संविधान संशोधन तथा परिमार्जनका लागि विज्ञहरू समिति सम्मिलित सम्बोधन पुनरावलोकन आयोजना गठन गर्न माग गरेको छ। साउन 27 देखि 30 गतेसम्म चलेको जसपा नेपालको केन्द्रीय समिति बैठकले संविधान पुनरावलोकन आयोजना गठन गरी त्यसको राय, सुझाव र सिफारिसका आधारमा मात्र संविधान संशोधन गर्नुपर्ने निर्णय गरेको छ। केन्द्रीय समितिको निर्णय सार्वजनिक गर्दै अध्यक्ष उपेन्द्र यादवले शनिबार भनेका छन्, संघीय लोकतान्त्रिक गणतान्त्रिकलाई संस्थागत गर्न संविधान संशोधन पुनर्लेखन परिमार्जन गर्नका लागि संविधान विज्ञहरू सम्मिलित संविधान पुनरावलोकन गठन गरी राय बुझ्न र सिफारिसको आधारमा गरिनुपर्छ। जसपा नेपालले संविधान संशोधन गरी स्थानीय तहलाई प्रदेश सरकारको क्षेत्रभित्र राख्न पनि माग गरेको छ। त्यस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, समानुपातिक समावेशी प्रतिनिधि। त्यसैगरी परराष्ट्र मन्त्री आर्जु देउवा राणा आइतबार 5 दिने भारत भ्रमणमा जाने भएकी छिन्। परराष्ट्र मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणमा परराष्ट्र मन्त्री देउवाले 18 देखि 22 अर्थात् 2 देखि 6 भदौसम्म भारत भ्रमण गर्ने जानकारी गराएको छ। भ्रमणका लागि भारतीय विदेश मन्त्री जयशंकरसँग द्विपक्षीय हित र नेपाल भारत सम्बन्धका विविध पक्षमा कुराकानी हुने मन्त्रालयले विज्ञप्ति उल्लेख गरेको छ। त्यसैगरी हेटौँडा उपमहानगरपालिका 9 स्थित धापामा मोटरसाइकलको दुर्घटनामा मोटरसाइकलको ठक्करबाट 5 वर्षीय बालकको मृत्यु भएको छ। बागमती प्रदेश 03005 प 243 नम्बरको मोटरसाइकलले दिउँसो शनिबार 2:50 ठक्कर दिँदा धापाका 5 वर्षका शिवङ आर्यलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। ठक्करबाट गम्भीर घाइते शिवासलाई उपचारका लागि हेटौँडा अस्पतालमा ल्याएपछि चिकित्सकले मृत गरेका थिए। ठक्कर दिने मोटरसाइकल चालक 18 वर्ष भन्दा कम उमेरको प्रहरीले जनाएको छ। हाल प्रहरी हिरासतमा रहेका उनको नाम प्रहरीले खुलाएको छैन। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक ओम पीढीका अनुसार मयरधापबाट हेटौँडा बजारतर्फ आउँदै गरेको मोटरसाइकलले सडक छेउमा हिँडिरहेको बालकलाई ठक्कर दिएको थियो। हस्त खबर यति नै। भोलि अर्को नयाँ अपडेट लिएर आउने नै छु। यदि कोही यस खबरमा प्रवेश गर्नुभएको छ भने सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै।